सञ्चालक मधुसूदन कोइरालाज्यू, यस सभाका सभापति महोदयज्यूहरू, प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन विश्वेश्वर आचार्यज्यू, First Lady of the District Siya लामिछानेज्यू, WFC Multiple Coordinator Lion Dhrubahadur थापाज्यू, PMCC Prembahadur दाई, PDG Yogendra प्रधानज्यू, dignitaries on the dais, off the dais, fellow Lions, Leos and guest. मित्रहरू, आज मलाई यस्तो व्यक्तित्वको परिचय गराउने अवसर जोरेको छ जो हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। साथै समाजसेवाको अर्को पर्यायवाची नाम नै लायन PMJF lion Hariprasad मरठाज्यू। पिता स्वर्गीय हिमलाल तथा माता लक्ष्मीदेवी मरठाको दुई छोरामध्येका एक छोरा गोर्खा जिल्लाको ऐतिहासिक क्षेत्र लिगलिगकोटमा जन्मनुभएका उहाँका दुई छोरा र दुई छोरीहरू हुनुहुन्छ जो हाल विदेशमा कार्यरत हुनुहुन्छ। नेपाल सरकारको 29 वर्ष लामो सेवाको अनुभव सम्हाल्नुभएका उहाँले विश्वको ठुलो सामाजिक संस्था हाम्रो लायन्स क्लबमा वर्ष 2002 देखि प्रवेश गरी अनवरत रूपमा क्लब तथा डिस्ट्रिक्टका विभिन्न पदहरूमा रही सेवा प्रदान गरिरहनु भएको छ। विश्वको आधा देशहरू भ्रमण गरिसक्नुभएका तथा सामाजिक सेवाभावले LCIF लगायत विभिन्न क्षेत्रमा योगदान पनि गरिसक्नु भएको छ, जसको ज्वलन्त उदाहरण आफैले केही रोपनी जग्गा खरिद गरी LCIF grant प्राप्त गरी नेपालकै सुविधा सम्पन्न वृद्धाश्रम निर्माण गरी उत्कृष्ट पुरस्कार समेत प्राप्त गर्नुभएको छ। उक्त वृद्धाश्रम लमजुङको पाउदीमा अवस्थित छ। अहिले पनि त्यहाँ धेरै वृद्धहरू रहनु भएको छ। यहाँभन्दा अगाडिका सम्पूर्ण डिस्ट्रिक्ट गभर्नरज्यूहरूले ल्याउनुभएका हरेक कार्यक्रममा उहाँको सहयोग रहिरहने गरेको थियो र रहिरहेको पनि छ। नेपालमा आयोजना गरिएको इसामे फोरममा उत्कृष्ट कार्य सम्पादन गरे बापत इन्टरनेसनल प्रेसिडेन्ट मेडल तथा सर्टिफिकेट समेत सम्मानित भइसक्नु भएको छ। MJF, PMJF, NLF, Titanium Blood Bank, Lions Welfare Bank लगायतका क्षेत्रहरूमा योगदान गरिसक्नुभएका प्रष्ट वक्ता, लायन्स क्लब अफ काठमाडौँ बुढी गण्डकीका संस्थापक अध्यक्ष, हालका को चिफ एडभाइजर लायन हरिप्रसाद मरठा सरलाई लायन वर्ष 22-23 को लागि डिस्ट्रिक्ट 325 जेको फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको उम्मेदवारको रूपमा प्रस्तुत गर्न पाउँदा हामी हर्षित भएका छौँ। नेपाल सरकारबाट प्रदान गरिने गोर्खा दक्षिण बाहु पाँचौँबाट विभूषित लायन PMJF Hariprasad मरठाज्यूलाई प्रस्तुत गर्दछु। लायन हरिप्रसाद मरठा।
धन्यवाद। विशेष विशेष धन्यवाद ठाकुर सर। ठाकुर सर यस्तो व्यक्तित्व हुनुहुन्छ जो 2010-11मा क्याबिनेट ट्रेजरर भइसक्नु भएको छ र मेरो क्लबको सबभन्दा पुरानो र सिनियर लायन मित्र हुनुहुन्छ। विशेष विशेष धन्यवाद। आजको यस कार्यक्रमका प्रिसाइडिङ अफिसर, हाम्रा डिस्ट्रिक्टका डिस्ट्रिक्ट गभर्नर विश्वेश्वर आचार्यज्यू, फर्स्ट लेडी सिया म्याम, यसै गरी FWC multiple coordinator PDG Dhruv थापाज्यू, Multiple district lion management chief editor Dhanraj आचार्यज्यू उहाँ पाल्नुभएको छैन। पिएमसिसी प्रेमबहादुर श्रेष्ठज्यू, पिडिजी योगेन्द्र प्रधानज्यू, नोमिनेसन चेयरपर्सन कृष्ण प्रसाद बटौलाज्यू, बास्तोलाज्यू, नोमिनेसन कमिटी मेम्बर नगेन्द्र बरालज्यू, सम्पूर्ण सिनियर लायन्स लिडरज्यूहरू र यो हलमा उपस्थित मेरा प्रिय मित्रहरू, आजको यस कार्यक्रममा यहाँहरूलाई स्वीकार्नुहोस् लायन हरिप्रसाद बराटको सन्ध्याकालीन नमस्कार। मित्रहरू, म एउटा लामो समयसम्म सरकारी सेवामा रहँदाखेरि विभिन्न क्लबबाट सामाजिक सेवाको लागि कसैले ज्याकेट लगाएर कसैले चाहिँ टोपी लगाएर सेवा गरेको मैले देखेको थिएँ र मलाई आफूलाई पनि त्यसमा होमिनको लागि आतुर भएको थियो। र यसै सिलसिलामा 2002 2003मा म त्यो विशाल सञ्जाल भएको लायन्स क्लब इन्टरनेसनलको एउटा सदस्य बन्न पाउँदा मलाई आफूलाई भाग्यमानी ठानेको थिएँ। आदरणीय लायन लिडरज्यूहरू, तत्पश्चात क्लबका विभिन्न पोस्टमा रही 2007-8मा उत्कृष्ट प्रेसिडेन्ट बनी क्लबलाई उत्कृष्ट बनाउन मेरो अहम भूमिका रहेको थियो। तत्पश्चात त्यही क्लबबाट एउटा डिस्ट्रिक्ट गभर्नर पनि हामीले उत्पादन गऱ्यौँ र अहिलेसम्म यी सामाजिक सेवाका कार्यमा आफूलाई अग्रस्थानमा राख्न अत्यन्त रुचि राख्दा राख्दै पनि फेरि अरू विभिन्न साथीहरूको साथ फरक दृष्टिकोणबाट सेवा गर्ने अनुभव गरी मैले आफैले 2016-17मा आफू चार्टर प्रेसिडेन्ट भएर एउटा क्लब दिएको थिएँ र त्यो समयसम्म मैले 7वटा क्लब डिस्ट्रिक्टमा दिइसकेको छु र ती 7वटै क्लबहरू अहिले उत्कृष्ट रूपमा कार्य गरिराख्नु भएको छ उहाँहरूले। मित्रहरू, आफ्नो क्लबबाट जे जस्तो सेवाका कार्यहरू गर्दै रहँदाखेरि यो चाहिँ नेपालमा मात्रै रहने तर विदेशको कुना काप्चामा पनि यसका सेवाका जहाँ आवश्यकता त्यहाँ लायन्स भने जस्तै त्यहाँ पनि आवश्यकता महसुस हुने गरेकोले म किन एलसिआइएफमा कन्ट्रिब्युट नगर्ने भनेर पटक पटक, एकपटक एमजेएफ, एकपटक पिएमजेएफ मैले कन्ट्रिब्युसन गरिसकेको छु। र यहाँहरूलाई थाहै होला, डिस्ट्रिक्टको गाडी खरिद गर्नदेखि लिएर डिस्ट्रिक्ट बिल्डिङ खरिद गर्न करिब 6 लाख रुपियाँ एक वर्ष सापट दिने ठाकुर खनाल यहीँ हुनुहुन्छ। यसरी एनएलएफ लगायत मोडल भिलेज, वेलफेयर ब्याङ्क यी सबै क्षेत्रमा चाहिँ कन्ट्रिब्युसन गरिरहँदाखेरि आफूलाई लायन्सबाट कहिल्यै पनि विचलन नहुने इच्छा राख्दा साँच्चै नै अब त लायन्स बिना बस्नै नसक्ने अवस्थामा आफूलाई समर्पित गरिसकेको छु। मित्रहरू, हाम्रो घर ठुलो भएको थियो, यो घरमा नअट्ने सम्भावना धेरै भइसकेको थियो र हाम्रा विद्वान, हाम्रा अग्रज लिडरहरूले ल्याउनु भएको कार्यक्रमलाई, रेड स्टिलको कार्यक्रमलाई अग्रभावमा एउटा योद्धाको रूपले किन लिएर नजाने भनेर मैले आफूले पनि अग्रज लिडरहरूले चाल्नुभएको योजनालाई मैले समर्थन दिएको थिएँ र त्यसको रिजल्ट आज हामीले यहाँ प्रस्तुत गर्दै गर्दा हामी नयाँ डिस्ट्रिक्ट 325 जीमा हामी अहिले समाहित भएका छौँ। र मेरो इच्छा, मलाई नेतृत्वमा आउने इच्छा थिएन र मैले खोलेको क्लब, मैले स्पोन्सर गरेको क्लब र एक्सटेन्सन चेयरपर्सनमा आफै भएको क्लबको क्यान्डिडेट साथीहरू अहिले इन्टरनेसनल आइडीको पनि इन्डोर्सी भइसक्नु भएको छ। म नेतृत्वमा आउन चाहेको थिइनँ, तर समय परिस्थितिले गर्दाखेरि अहिले हामीलाई यो डिस्ट्रिक्टलाई अब रिडिस्ट्रिक्ट भए पश्चात एउटा कुमालेले बनाएको कच्चा माटो जस्तो छ, हाम्रो हातमा त्यो माटो परेको छ, त्यसलाई कस्तो किसिमको त्यसलाई अब घ्याम्पा बनाउने कि मन्दिर बनाउने कि के बनाउने हाम्रो हातमा आएको छ। त्यसकारण साथीहरू, मैले आफूले अनवरत रूपमा हरेक डिस्ट्रिक्ट गभर्नरले ल्याएका कार्यक्रमहरूलाई मैले सहयोग गर्दै आएको छु र हरेक पटक डिस्ट्रिक्ट गभर्नरहरूले मलाई पुरस्कृत पनि गर्दै आउनुभएको छ। त्यसको उदाहरण हो, इन्टरनेसनल प्रेसिडेन्टले 3 पटकसम्म इन्टरनेसनल प्रेसिडेन्ट मेडलबाट मलाई सम्मानित गरिसक्नु भएको छ र त्यसै गरी 11 पटक मलाई एप्रिसिएसन लेटरले सम्मानित गरिसक्नुभएछ। डिस्ट्रिक्ट गभर्नरज्यूहरूले त धेरै पटक। त्यसकारण साथीहरू, मेरो अनुभव यहाँहरूलाई, मैले 5वटा कन्भेन्सनमा भाग लिइसकेको छु र 9वटा इसामी फोरममा भाग लिइसकेको छु र डिस्ट्रिक्टको कार्यक्रममा त धेरै पटक भाग लिइसकेको छु। साथीहरूले मेरो कामको मूल्याङ्कन गरेर काठमाडौँ र पोखराका साथीहरूले तपाईँले अब डिस्ट्रिक्टको जिम्मा लिनुपर्छ र तपाईँ तयार हुनुपर्छ भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको हुनाले उहाँको भावनालाई सहर्ष स्वीकार गरी मैले यसपालि फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरमा उम्मेदवारी दिने प्रयास गरेको छु र सम्पूर्ण 5 डिस्ट्रिक्टका साथीहरू यहाँ मैले देखिराखेको छु। उहाँहरूसँग हातेमालो गरेर समाजसेवाका कार्यहरूलाई मैले उत्कृष्ट रूपले यहाँहरूसँग प्रस्तुत गर्नेछु भन्दै आगामी 10औँ महाधिवेशनमा हामी तिनैजनालाई, अझ म यति भाग्यमानी छु र हामीसँग एउटा डिजाइनर हुनुहुन्छ, एउटा योजनाकार हुनुहुन्छ, डिस्ट्रिक्ट गभर्नर, उहाँले ल्याउनुभएका योजना र हामी कहाँ यस्तो जादुको छडी जस्तो हाम्रो सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर, उहाँ तन मन धनले अत्यन्त उत्साहित र समाजसेवामा आफूलाई अघि ठाकुर सरले भने जस्तै समाजसेवामा उहाँलाई पर्यायवाची रूपमा चाहिँ उभ्याइसकेको छु। यस्ता दुईजनाको बिचमा रहेर मैले काम गर्न पाउँदाखेरि म उहाँहरूको डिस्ट्रिक्ट गभर्नरले ल्याएको, हाम्रो ध्रुव सरले ल्याएका योजनाहरू अक्षरश पालना गर्ने वचनबद्धता जाहेर गर्दै म यहाँहरूसँग ओझेल पर्छु। धन्यवाद। जय लखन। र यो मेरो आफ्नो प्रस्तुति डिस्ट्रिक्ट गभर्नरज्यू र हाम्रो नोमिनेसन चेयरपर्सनज्यूलाई ह्यान्डओभर गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै शुभकामना छ सिनियर लायन लिडर हरि मराठाज्यू। यहाँको अनुभव, लायनवादप्रति यहाँको समर्पित जुन भावले हाम्रो आगामी लायन वर्षबाट क्रियाशील हुने लायन्स डिस्ट्रिक्ट 325 जेलाई गुणस्तरीय कार्यक्रममुखी बनाउनको लागि यहाँको अनुभवले धेरै ठुलो योगदान मिल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
ल यता सर एकचोटि है एकचोटि ल यहाँ हेर्नु है सर, एकचोटि यहाँ हेर्नु है।
र अब म आजका